राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन उभार आएको छ, दुई तिहाईको नजिक छ, तपाईँहरू राष्ट्रिय सभामा हुनुहुन्छ, तल्लो सदनमा उहाँहरूको त्यो मेजोरिटी हो, माथिल्लो सदनमा तपाईँहरू हुनुहुन्छ। अब कसरी रचनात्मक ढङ्गबाट राष्ट्रिय सभामा तपाईँहरूको भूमिका निर्वाह गर्ने सोच्नु भएको छ?
सबैभन्दा पहिले त यो निर्वाचनमा विजय प्राप्त गर्नुहुने सबै मान्यज्यूहरूलाई बधाई पनि दिन चाहन्छु। प्रक्रिया बाँकी नै छ। यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान त फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टमा काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन। राष्ट्र र जनताको हितमा हुने हर प्रकारको कामका लागि सरकारसँग, प्रतिनिधि सभासँग, राष्ट्रिय सभाले साझेदारी गरेर काम गर्छ भन्ने नै लाग्छ मलाई।
जस्तो जनतालाई एउटा आशंका के भइरहेको छ भने प्रतिनिधि सभामा रासोपाको वर्चस्व रहने, फेरि राष्ट्रिय सभामा चाहिँ उहाँहरूको उपस्थिति चाहिँ लगभग शून्यको अवस्थामा रहँदा कहीँ कतै राष्ट्रिय सभा र प्रतिनिधि सभा यसको समाधान केही सोच्नु भएको छ?
अनि मैले भनिहालेँ, त्यही नै हो कि राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर गरिने हर चिजको काममा प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ।
जस्तो आज कमरेड योगेश भट्टराईले एउटा स्ट्याटस लेख्नु भएको छ, नेकपा एमाले मरेको होइन, नेतृत्व चाहिँ असफल भएको हो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
ए ल ल नगरौँ न यस्तो। मैले दुईवटा छ।
के नीति र नेतृत्वमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर योगेशजीले लेखिरहनु भएको छ कमरेडले।
माइक प्लेस यता गर्नु न।
के अब एमाले यो विषयमा बहस चर्चा आन्तरिक रूपमा अब सुरु गर्छ?
अहिले नै यी कतिपय विषयहरू आन्तरिक मामला हुन् र छलफलको विषय बनाउन हतार हुन्छ। समयभन्दा अगाडि गरिएका सबै प्रकारका छलफल, सबै प्रकारका एजेन्डाहरू चाहिँ
मोबाइलमा देखाइदिनु न ल, क्यामेरा खिचिरहेको छ भाइ, उहाँको क्यामेरा चेकियो।
असान्दर्भिक पनि हुने भएको भएर यो विषयमा आजै छलफल गर्न हतार गरिहाल्न जरुरी ठान्दिनँ म मेरो तर्फबाट।
तपाईँले यसो नगर्नु न, के गरे हेर्नु फेरि।
जस्तो यो खालको मत घट्नुको कारण चाहिँ एमालेको के हो त? अब तपाईँलाई पनि त थाहा होला, केही अनुमान त गर्नुभयो होला।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यत सबै परिणामहरू आउँदैछ र यसपछि पार्टीको बैठकहरू, सबै तहका बैठकहरू बसेर यसको समीक्षा गर्ला।
तपाईँ नछेकन मेरो भाइ रहेछ यो, फेरि नगर्नु भाइ यार।
समीक्षापछि नै यी सबै कुराहरू भन्न सकिन्छ, हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ।
होइन छेकियो क्या भाइ, छेकियो क्या।
त्यसकारण मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा? हस्, thank you.
धन्यवाद।
धन्यवाद।
जुन
पहिले कुरो त अहिले भर्खर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। त्यो सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। म अब देश सबै मिलेर बनाउने हो। म नेपाली काङ्ग्रेस आबद्ध हो, तर फर्स्ट मेरो लागि राष्ट्र हो अनि पार्टी हो। र यो अहिलेको राष्ट्रसभाबाट मुलुकलाई सबैलाई थाहा छ, अहिले नेपालको विकासको सन्दर्भमा, आर्थिक समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा के कानुन ऐनमा जटिलताहरू छ। हामीले समयमै र छिटो छरितो किसिमले कानुन ऐनलाई संशोधन हामीले गर्न सकेका छैनौँ। सँगसँगै संविधानका धेरै यस्ता एजेन्डाहरू छन्, धाराहरू छन्, जहाँ अहिलेको सन्दर्भमा हामीले आमूल रूपमा संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। त्यही भएर प्रतिनिधि सभाका सांसदहरू र राज्यसभाका सांसदहरू मिलेर हामीले गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को म एउटा सन्देश के दिन चाहन्छु भने यो कसको बहुमत कसको 2/3 छ कि छैन त्यो ठुलो कुरो होइन हो। मुलुक सब मिलेर बनाउने हो र देशको लागि, राष्ट्रताको सन्दर्भमा, देशको विकासको लागि म व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट राज्यसभाबाट कुनै पनि कानुन ऐनहरू अड्किँदैन। त्यसलाई हामी तीव्र रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। र यसमा चाहिँ यो मैले कुन राजनीतिक दल म हेर्दिनँ, यो देशको आवश्यकता अनुसार चाहिँ कानुन ऐनको सन्दर्भमा चाहिँ मेरो पूर्ण सहयोग हुन्छ र अग्रणी भूमिका पनि भूमिका गर्छु।
जस्तो पहिला धेरै कानुनहरू बन्न सकेनन्, जस्तो अब शिक्षा विधेयककै लागि शिक्षकहरू आन्दोलन गर्नु पर्यो होइन, त्यो पनि अगाडि बढ्न अन्तिम अवस्थामा आएर अगाडि बढ्न सकेन, जुन अघिल्लै सदनबाट त्यो तल्लो सदनमै को कुरा भयो होइन, त्यही पनि यो सरोकार राष्ट्रको सरोकार भएको भएर त्यस्ता विधेयकहरू जुन कानुन नै बन्न सकेनन् कि, जस्तो सांसदको काम भने विकास निर्माण जस्तो, विकास निर्माण त सेकेन्डरी प्रायोरिटी हो नि त, सरोकार राख्नु छुट्टै कुरा, तर खास जिम्मेवारी दायित्व भने कानुन निर्माण हो र त्यसमा चाहिँ विगतमा चुकिरहेको जस्तो देखिन्छ। यसपालि चाहिँ कसरी सुधार गर्नुहुन्छ?
अनि पहिलो कुरो के छ भने हामीले विगतको अनुभवलाई हेर्ने हो भने नेपालको कानुन ऐन र संशोधनको कुराहरू चाहिँ समयमा नहुने हो, लामो समय लिने कानुन ऐन अति झन्झटिलो प्रक्रियाहरू प्रतिनिधि सभा आए तापनि राष्ट्रसभामा आए पनि यसले लामो समय लिनुभएको हुनाले पहिले चाहिँ हामीले यो राष्ट्रसभाको कार्यविधिमै हामीले संशोधन गरी यसलाई चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हिजोको विगतमा शिक्षा ऐनदेखि लिएर विभिन्न तपाईँको यो स्थानीय तहको विधेयकहरू छ अड्किरहेछ। मलाई लाग्छ 27वटा ऐनहरू अहिले पनि अड्किरहेको अवस्था छ अहिले चाहिँ होइन। यी सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ समयमै एड्रेस गर्नुपर्ने हुन्छ। र म अघि नै मैले भनिसकेँ, काम गर्ने कार्यविधि पनि हामीले व्यापक संशोधन गर्नुपर्ने हुन्छ, जसले चाहिँ यो कमसेकम एक हप्तादेखि 15 दिनभित्र चाहिँ यो राष्ट्रसभामा आइसकेपछि चाहिँ यो चाहिँ कानुन ऐन पास गरेर यो सम्बन्धित मन्त्रालय जाओस् र जनताको हकको लागि हितको लागि त्यो कामहरू चाहिँ कार्यान्वयन होस् भन्ने हामी त्यो चाहिँ यसमा अलिक विशेष ध्यान दिन्छौँ।
अन्तिममा जस्तो अहिले राजसभाको वर्चस्व छ तल्लो सदनमा जुन के अरे प्रतिनिधि सभामा होइन, तर अब राष्ट्रिय सभामा त उहाँहरू निल नै हुनुहुन्छ अहिलेको अवस्थामा होइन। अब कसरी त्यहाँ दलीय प्रभावले गर्दा दुईटा सदनको बिचमा कुनै खाले कन्फ्लिक्ट या विवाद आउने सम्भावना छ कि छैन, कसरी त्यसलाई यदि विवादको खण्डमा कसरी म्यानेज गर्नुहुन्छ?
म तपाईँलाई एउटा चाहिँ म स्पष्ट रूपमा म के भन्न चाहन्छु भने अहिले जुन प्रतिनिधि सभामा जो नयाँ दल आउनुभएको छ उहाँलाई म हार्दिक स्वागत गर्दै बधाई दिँदै हो, र उहाँ कसै साथीभाइले कुनै सांसदज्यूहरूले प्रतिनिधि सभाको कुनै नेताज्यूहरूले मनमा न एउटा कुरा किन राखेको हुन्छ भने मेरो राष्ट्रसभामा आएको कुनै पनि कानुन ऐनहरू कुनै फरक दलको कारणले अड्किँदैन। पहिलो कुरा चाहिँ जनता र जनताको हक हितमा आएको कुनै कानुन ऐनहरू हामी अड्काउन दिँदैनौँ, कुनै राजनीतिक दलीयकरण हामी हुन दिँदैनौँ, राजनीतिक स्वार्थ हामी को अनुसार कुनै हामी काम गर्न दिँदैनौँ। त्यो उहाँहरूलाई म ढुक्क हुन भन्न चाहन्छु यसमा चाहिँ।
हस् त, अरू केही छ तपाईँले भन्नुपर्ने?
होइन, ठिक छ।
हस् त।
म
म रामकुमारी थापी
मुलुक र जनताप्रति वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु,
ईश्वरको नाममा
जनताको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही कानुन र जनताको सोझो चिताई
कानुन र जनताको सोझो चिताई
मुलुकको डर नमानी
मुलुकको डर नमानी कसैको डर नमानी
अगाडि पनि बिग्रिएको छ मैले वफादार रहँदै मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
शपथ ग्रहण गर्नुभएकोमा मान्य राम।